पोखराको फुलबारी रिसोर्ट एन्ड स्पाले कर्मचारीहरूलाई 27 महिनादेखि सञ्चय कोष दाखिला नगरेको, 14 महिनादेखि सर्भिस चार्ज नदिएको, साथै 7 वर्षदेखि मेडिकल इन्सुरेन्स र सामाजिक सुरक्षा कोषको जानकारी गोप्य राखेको भन्दै त्यहाँ कार्यरत कर्मचारी आन्दोलनमा उत्रिएका छन्। कर्मचारीहरू गत फागुन 17 गतेबाट कामकाज ठप्प गरी आन्दोलनमा उत्रिएका हुन्।
हामी सेलेरीको लागि हो सर, सञ्चय कोष, सर्भिस चार्ज 1% हाम्रो त काटेको पैसा, त्यहाँपछि मेडिकल, यसको लागि मात्रै हामी बाहिर बसेको, अरू केहीको लागि होइन। र पहिला पनि यो नभएको होइन, म यहाँ 16 वर्ष भयो काम गरेको हो। प्रब्लम छ सेलेरीको विषयमा हो, यो मान्छौँ हामी। यी त्यो सानो कुरालाई अहिले आएर यत्रो ठुलो किन भयो यो पनि हामीलाई थाहा छैन। भन्दाखेरि सरले केही पनि गर्नै हुन्न, सरको सेलेरी मात्रै माया छ, उहाँले मात्रै बचाएर यो कम्पनी बच्छ त नि।
उहाँले हाम्रो कुराको मर्महरू नबुझ्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति दुःख लागिरहेछ, किनभने हामीले कुनै पनि माग राखेको छैनौँ। हामीले जुन गरी आइपाएको होइन, असिना पसिना गरेर होइन कमाएको उसहरू मात्र हामीले मागेको हो होइन, त्योभन्दा दुई चार पैसा बढी पनि मागेको छैनौँ होइन। त्यति गर्दा पनि उहाँहरूले बुझ्न नसक्नु भएको कि बुझाउन सक्नु नभएको होइन, त्यो चाहिँ अलिकति दुःख लागिरहेको।
मागै केही पनि छैन भन्दा पनि हुन्छ, किन भन्दा एउटा मजदुरले काम गरे बापत पाउने उसको नैसर्गिक अधिकारको कुरा कुण्ठित गरिएको थियो। त्यो अधिकार चाहिँ हामीले त्यही अधिकार मात्र मागेका हौँ, या हाम्रो कुनै पनि एक्स्ट्रा मागहरू छैन।
126 कर्मचारी रहेको रिसोर्टमा प्रशासनिक बाहेकका 120 कर्मचारीको आन्दोलनबाट करिब 600 जना परिवार समेत प्रभावित बनेको छ। आन्दोलन अखिल नेपाल होटल तथा रेस्टुरेन्ट मजदुर सङ्घ, नेपाल स्वतन्त्र होटल मजदुर युनियन र नेपाल पर्यटन तथा होटल श्रमिक सङ्घ फुलबारी रिसोर्ट इकाइले संयुक्त रूपमा गरेका हुन्। आफ्ना गुनासोहरूलाई श्रम कार्यालय पोखरामा समेत राखेको र चैत्र 3 गते श्रम कार्यालय पोखरामा वार्ताका लागि बोलाउँदा समेत व्यवस्थापन पक्ष त्यहाँ नगएको आन्दोलनरत कर्मचारीको गुनासो छ।
तलब भत्ता जुन हामीले दैनिकी पाउनुपर्ने त्यो चिजको लागि चाहिँ हामी व्यवस्थापनसँग लडिरहेको छौँ। जुन हामीले व्यवस्थापनसँग चाहिँ योभन्दा विगतमा पनि बारम्बार यो अवस्था नआओस् भनेर हामी तिनटै इकाइका अध्यक्ष लगायत सबै उहाँहरूले चाहिँ पहल गरेर पटक पटक पहल गरेर चाहिँ हामीले व्यवस्थापनलाई झकझकाइराखेको, लिखित पनि दिइराखेको अवस्थामा व्यवस्थापनले चाहिँ हाम्रो कुनै पनि सुनवाई नभएर हामी चाहिँ तपाईँलाई 28 तारिक फेब्रुअरी 28 तारिकमा चाहिँ हामी बाहिर निस्किनु पर्यो। र बाहिर निस्किँदाखेरि व्यवस्थापनले चाहिँ हाम्रो जुन मागप्रति सुनवाई गर्नुभन्दा पनि उहाँहरूले चाहिँ कसरी हुन्छ यिनीहरूलाई मजदुरलाई एउटा यातना दिएर त्रासित बनाएर उनीहरूलाई चाहिँ म भित्र छिराउनुपर्छ भनेर चाहिँ एउटा डर त्रास दिएर जुन एउटा बन्द भन्ने चाहिँ एउटा धम्की दिइरहनु भएको छ व्यवस्थापनले।
कम्पनीको कमाई राम्रै रहेको हुँदा खाइपाई आएको सेवा सुविधा वृद्धि माग गरेको कर्मचारीले जनाएका छन्। कम्पनीका व्यवस्थापक रामकृष्ण छेत्री कम्पनीले कर्मचारीको सेवा सुविधामा ध्यान दिए पनि कर्मचारीहरूले आन्दोलन गरेको बताउनुभयो। कर्मचारीहरूको मागको सम्बन्धमा केन्द्रबाट नै हेरिने भएको र आफूले त्यहाँको कुरा केन्द्रसम्म पुर्याएको उहाँले बताउनुभयो।
अहिले होटल पनि खासै त्यस्तो नचलिरहेको थियो, अवस्था परेको थियो। प्लस अब तलब 2 महिनाको पेन्डिङ भएको हो, तर त्यही समयमा जस्तो सुरु म्यानेजमेन्ट 1 महिनाको तलब दिन्छु, 1 महिनाको पछि बिस्तारै दिने, कमाइ हुँदै भन्नुभयो भनिरहेको बेलामा अब तुरुन्तै उहाँहरूले अब कामै बन्द गरेर बाहिर निस्किनु भयो। त्यो हिसाबले गर्दाखेरि।
तलबको विषयमा केही समस्या देखिए पनि कम्पनीका सञ्चालक आफूहरूप्रति नकारात्मक हुने कुरामा विश्वास नलागेको कर्मचारीको विश्वास छ। फुलबारी रिसोर्ट पोखराको एक राम्रो स्टार होटलका रूपमा पनि चिनिन्छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।